ओहो, नेपालमा त मानव अधिकार आयोग पनि रहेछ नि त। हिजो भर्खरै चाहिँ उहाँहरूले प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो जेनजी आन्दोलनलाई लिएर र त्यहाँ बालेन शाहको नाम छैन। यो कुरा त ठिकै छ, बालेन शाहको नाम नभए पनि के भएर भन्ने कुरा हुन्थ्यो। तर त्यहाँ सम्पूर्ण मान्छेहरूको जो जसले स्ट्याटस लेख्नेदेखि सम्पूर्ण मान्छेहरूको विदेशमा बसेर न्युज मिडिया चलाउने टङ्क दाहालदेखि नेपालमा बसेका हल्का सानातिना स्ट्याटस लेख्ने मान्छेहरू सबैको नाम छ। रासोपाकै ल 15-20 जनाको सांसदको नाम छ। पहिलाको सत्ता पक्षहरूको त हुने नै भइहाल्यो र ठुला ठुला ओहदामा हुने मान्छेहरूको त हुने नै भइहाल्यो, तर बालेन शाहको नाम छैन। जहाँसम्म मैले सम्झिन्छु बालेन शाहले तपाईँहरूको एज लिमिट के अरे 28सम्म मात्रै भयो, जेनजी भयो, म चाहिँ मिलेनियल परेँ, त्यही भएर चाहिँ म आउन सकिनँ, तर समर्थन छ भनेर चाहिँ बालेन शाहले भन्नुभएको होला। यदि कसैको स्ट्याटसको प्रभाव पर्थ्यो भने त्यो समयमा बालेन शाहको पर्थ्यो, अरू कसैको पनि पर्थेन। बालेन शाहले भनेको भनेर चाहिँ सांसद विघटन पनि भएको, त्यसपछि यस्तो यस्तो सम्पूर्ण कुराहरू भएको। तर यो प्रतिवेदनमा म भन्दिनँ यो गलत भयो यता भयो अरूको नाम नहुने भन्दिनँ, तर यदि सम्पूर्णको जो जो स्ट्याटस लेख्छ सानो सानो क्रिएटरदेखि ठुलो मान्छेहरू होइन सबैको, र त्यस्तो आगलागी भयो यताउता भयो, जेलभित्रको रवि लामिछानेको धरी नाम छ होइन, तर बालेन शाहको एउटा सुको कतै पनि नाम छैन बा। हो, अब बालेन शाह राम्रो प्रधानमन्त्री हामी पनि मान्छौँ, तर यो प्रतिवेदन कतिको जायज छ क्या? सामान्य क्रिएटरहरूको पनि नाम छ, सामान्य इन्भल्भ भएका कता कता दूर दराजका मान्छेको पनि नाम छ, तर जसको स्ट्याटसको सबैभन्दा बढी इन्फ्लुएन्स हुन्थ्यो अथवा जसको स्ट्याटसै हेरेर लगभग त्यहाँ होइन त्यस्तो छ नि त। तर ठिकै छ, अब के भन्ने र भन्नै नमिल्ने रहेछ, उस्तो भएर मलाई जागिदिन्छ नि त्यहाँ। हजुर के भन्नुहुन्छ विषयमा तल कमेन्ट गर्नु होला र मलाई फलो पनि गर्नु होला है त। जय नेपाल।